सिक्किमको 60-70 दशकको इतिहासलाई हेर्दा सांगीतिक जगतमा विद्यार्थीहरूको भूमिका महत्त्वपूर्ण देखिन्छ। डाक्टर रत्नकमल देवान, धरणी प्रधान, रघुनाथ परियार, पीटी दोङ, चन्द्रमान रसाइली, सानु लामा जस्ता अग्रणीहरूको मार्गदर्शनमा सांगीतिक मैदानमा उत्रनेहरू प्राय विद्यार्थीहरू हुन्थे, चाहे गाउन बजाउनमा होस् अथवा नाच्नमा। यसलाई गहिराईसित मनन गर्दा धेरै तथ्य सामु आउँछन्। तीन ताक जुन प्रकारले गायन र नृत्यको क्षेत्रमा सिक्किमका विद्यार्थीहरूलाई मञ्चमा उतारिने गरिन्थ्यो, त्यसबाट सिक्किमेली समाजको उदार र व्यापक प्रवृत्ति स्पष्ट झल्किन्छ। भावी सन्ततिलाई पाठ्यपुस्तकको परिधिदेखि बाहिर ल्याएर खेल र कला जस्ता क्षेत्रहरूमा पनि अब्बल बनाउने मातापिताको कटिबद्धता र त्यस कटिबद्धताप्रति समाजको स्वीकृति पनि थाहा पाउन सकिन्छ। यसैले सामाजिक र आर्थिक क्षेत्रमा पछौटे भए पनि मानसिक र सांस्कृतिक जागरुकताको दृष्टिले तीनताक सिक्किम भारतेली समाजभन्दा धेरै अग्रज रहेको कुरोलाई नकार्न सकिँदैन। 70को दशकमा सिक्किममा आयोजन हुने सांस्कृतिक कार्यक्रमहरूमा प्राय सानु लामाको शब्दमा अरुणा लामाले गाएको गीत बालापनको आँगन त्यागेर गुन्जिने गर्थ्यो। यो गीत गाउन हर समय मूल गायिका अरुणा लामा स्वयं उपस्थित हुन सम्भव नहुँदा एकजना युवा गायिकाले गाउने गर्थिन्। युवा गायिका थिइन् गान्तोकको पीएनजी स्कुलकी तत्कालीन छात्रा माधुरी प्रधान। सिक्किमका पुराना संगीत सेवीहरूको मेरो सूचीमा माधुरी प्रधानको नाउँ पनि समावेश भएकाले अनि सिक्किमको सांगीतिक विकासमा उनको योगदानलाई भुल्न सकिँदैन भन्ने ठानी म माधुरी प्रधानको खोजीमा लाग्छु। सिक्किमका पूर्व विधायक बद्री नारायणकी बहिनी माधुरी प्रधान हुन् भन्ने पत्तो लाग्दा मेरो खोजी केही सहज बन्न जान्छ। उनका परिवार सदस्यहरूसित भेट हुँदा बिहेपछि माधुरी प्रधान काठमाडौँ बसाई सरेकी छन् भन्ने सुन्छु। उनको फोन नम्बर नत्र इमेल आइडीबारे सोद्धा माधुरीको फोन नम्बर हात पर्छ। अपरिचित व्यक्तिसित बोल्न पर्दा असजिलो भए पनि माधुरी प्रधानसितको लामो वार्तालापपछि आफ्नै घरका सदस्यहरूसित बात मारे जस्तो मलाई अनुभव भयो। ज्यादै फर्साइली रहिछन् उनी। म उनलाई साक्षात् भेट्न तम्सिए, तर यो सम्भव थिएन। पहिलो फोनमै म माधुरी प्रधानसित धेरै प्रभावित भएँ। बातचितको आरम्भमा उनले "म वास्तवमा केही होइन, अलिअलि मात्र गाउने गर्थे" भन्ने कुरो गरिन्। हुन त उनको यो एक वाक्य धेरैका निम्ति सामान्य हुन सक्छ, तर मैले भने यसबाट माधुरीको सम्पूर्ण परिचय पाउन सके। पुराना र आजका कलाकारहरूमा फरक यही देखिन्छ। आजकलका सिकारु कलाकारहरू एक दुई पटक आफ्नो प्रतिभालाई प्रकाशमा ल्याउने अवसर पाउने बित्तिकै स्वयंलाई पण्डितका उपाधि दिन र आफ्नो कलाको प्रचार गर्न थाल्छन्। खोक्रो प्रचारमा पाइएको प्रशंसामा उनीहरू मक्ख पर्छन्। प्राकृतिक र कृत्रिम प्रशंसाको फरकलाई बुझ्न र प्रशंसा पाउने आफ्नो योग्यताको मूल्याङ्कन गर्न उनीहरू बिर्सिदिन्छन्। तर पुराना कलाकारहरू आफ्ना प्रतिभाको मूल्याङ्कनमा कहिल्यै सन्तुष्ट भएनन्। यसैले उनीहरू आफ्नो कलाकारितालाई तृणमूल स्तरीय सम्झिने गर्थे। पूर्व सिक्किमको डुगामा 1953 सालमा 29 नोभेम्बरको दिन जन्मग्रहण गरेकी माधुरी प्रधानमा गायन कलाको बीजारोपण विद्यार्थी जीवनमा भइसकेको थियो। सिङताम स्कुलमा छैठौं कक्षासम्म पढी गान्तोकको पीएनजी स्कुलमा भर्ना भएर उनी 1972 सालमा 11औं कक्षा उत्तीर्ण भइन्। पीएनजी पाठशालामा अध्ययनरत हुँदा उनले आफ्नो गायन कलालाई अघि बढाउने अवसर पाइन्। यसका निम्ति उनी विशेष गरी संगीत कला केन्द्रलाई श्रेय दिन्छिन्। माधुरी प्रधान केन्द्रकी सदस्य भएकीले यसको तत्वावधानमा गान्तोक, गेजिङ र पेलिङ जस्ता सिक्किमका विभिन्न ठाउँहरूमा आयोजित सांस्कृतिक कार्यक्रमहरूमा उनले गीत गाएर दर्शकहरूलाई मन्त्रमुग्ध पार्थिन्। माधुरी प्रधानको सुरिलो आवाजमा शरण प्रधानको संगीत र सानु लामाको शब्दमा अरुणा लामाको गीत बालापनको आँगन त्यागेर प्रस्तुत हुँदा आँखा नरसिने सायदै तीनताक कुनै दर्शक थिए होलान्। यस गीतको पछि एउटा चाखलाग्दो कुरो माधुरी प्रधानबाट मैले सुन्न पाएँ। यो गीत कलकत्ताको हिन्दुस्तान रेकर्डिङ कम्पनीमा सन् 1972तिर रेकर्डिङ हुनभन्दा पहिले वास्तवमा माधुरी प्रधानलाई गाउन दिइएको रहेछ। स्कुली पढाइले गर्दा उनी कलकत्ता जान असमर्थ हुँदा उनको अस्वीकृतिमा अरुणा लामाको आवाजमा यो गीत रेकर्डिङ भएछ। पछि यस गीतले समग्र नेपाली सांगीतिक जगतमा भुइँचालो ल्याइदियो। 60-70को दशकमा रेडियो सिक्किमेली जनजीवनको एउटा अभिन्न अङ्ग बनेको थियो।
मानिसहरू रेडियोबाट बज्ने गीतहरूबाट भरपूर आनन्द लिने गर्थे भने कलाकारहरूका निम्ति प्रेरणाका स्रोत थिए। रेडियोका गीतहरू सुन्नमा नै गर्व अनुभव गर्ने समाजका निम्ति रेडियोमा गीत रेकर्डिङ गर्नु र आफ्नै घर आँगनमा हुर्की बढी गरेका नानीहरूको आवाज रेडियोमा सुन्नु यो कल्पना बाहिरको कुरो थियो। तर यसलाई सिक्किमकी एक गायिकाले साकार तुल्याइदिएकी थिइन्। माधुरी प्रधान रेडियोमा गीत रेकर्ड गर्ने सम्भवतः सिक्किमकी पहिलो विद्यार्थी गायिका हुन्। 1970 सालमा विद्यार्थीहरूको टोलीसित नेपाल घुम्न जाँदा माधुरी प्रधानले रेडियो नेपालमा एउटा गीत रेकर्ड गरेकी थिइन्, जो पछिसम्म पनि नेपाल रेडियोबाट बज्ने गर्थ्यो। मन्दीप लामाको शब्दमा र उनीबाटै स्वरबद्ध त्यो गीत थियो, दुनियाँले के भन्ला। माधुरी प्रधान अनुसार गीतको रेकर्डिङमा नेपालका ख्यातिप्राप्त गायक नातिकाजी र शिवशंकरले धेरै सहयोग पुर्याएका थिए। माधुरी प्रधान तालिम प्राप्त गायिका होइनन्, तर आफ्नै प्रयास र साधनामा उनले आफ्नो कलालाई परिमार्जित गरेकी थिइन्। माधुरीको कला प्रदर्शन धेरै दिनसम्म जारी रहन सकेन। सन् 1974 मा बिहे भएपछि उनी सिक्किम छोडी नेपालको काठमाडौँमा पुग्छिन्। बालापनको आँगन त्यागेर गीत गाएर जीवनभरि सबै सामु नारी जीवनको बाध्यतालाई प्रकाशमा ल्याउने माधुरी प्रधान अन्तमा स्वयं यही यथार्थतालाई अङ्गीकार गर्न पुगिन्। बालापनको सिक्किमे आँगनलाई त्यागेर टिस्टा र रङ्गीतका खोला नालालाई काट्दै माधुरी प्रधान अहिले काठमाडौँको नौलो घरको सङ्घार रोगिरहेकी छन्, नाति नतिनाहरूलाई हँसाउँदै खेलाउँदै।